सार्वजनिक सवारी थन्किएका कारण पार्टपुर्जा बिग्रन थालेको यातायात व्यवसायीहरुको गुनासो। यातायात सञ्चालन नभएसम्म सहुलियत दिन आग्रह। माग पुरा नभए गाडी सडकमा नल्याउने चेतावनी। सेयर बजारमा बुधबार पनि पोजिटिभ सर्किट लागेर कारोबार रोकियो। होटलबाहेक सबै समूहमा हरियाली। सुन र चाँदीको मूल्य पनि बढ्यो। र लकडाउनपछि पहिलो पटक पेट्रोलियम पदार्थको मूल्य बढ्यो। पेट्रोलमा प्रतिलिटर 5 र डिजेल तथा मट्टितेलमा 2 रुपैयाँ बढ्यो। एलपी ग्यासको मूल्य भने यथावत।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। यातायात व्यवसायीहरूले सार्वजनिक यातायातका सवारी साधन 3 महिनादेखि ग्यारेज एवं खुल्ला स्थानमा राखिँदा पाटपूर्जा बिग्रन थालेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले बुधबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्तकुमार नेम्वाङ र अर्थ सचिव शिशिरकुमार ढुंगानालाई छुट्टा छुट्टै भेटेर 4 बुँदे मागसहित ध्यान आकर्षण गराएका हुन्। उनीहरूले सार्वजनिक सवारी सडकमा आउने अवस्था नभएसम्म बैंकको किस्ता स्थगन गर्न, ब्याजमा पुनर्विचार गर्न र पुनर्कर्जाको व्यवस्था गर्न माग गरेका छन्। अर्थ सचिव ढुङ्गानासँगको भेटमा सवारीसँग सम्बन्धित सवारी कर, रुट इजाजत नवीकरण, जाँच पास र चालक अनुमति पत्रको नवीकरणको स्थगन गरी जरिवाना मिनाहाको व्यवस्था गर्न माग समेत गरेको महासंघका महासचिव सरोज सिटौलाले बताउनुभयो। जवाफमा अर्थ सचिव ढुङ्गानाले यातायात व्यवसायीहरूको माग सम्बोधन गर्न मन्त्रालय सकारात्मक रहेको आश्वासन दिएको पनि उहाँले बताउनुभयो।
अर्थ सचिवज्यूलाई बुझाएको तपसिल बमोजिमका मागलाई निरन्तर तागेता गरी कार्यान्वयन गर्ने आश्वासन प्राप्त भयो। आज हामीलाई चाहिँ सचिवले आश्वासन दिनुभएको छ। के के विषयमा आश्वासन हामीले राखेका विशेष कुरा अर्थबाट गर्नुपर्ने। एक नम्बरमा सार्वजनिक सवारी साधनको ब्याङ्क किस्ता स्थगन गरिदिनु पर्ने, जो हामीले चाहिँ त्यो समय बढाउनु पर्यो भनेका थियौँ। दुई नम्बरमा ब्याजलाई पुनर्विचार गरिदिनु पर्ने, 100% ब्याज ब्याङ्कहरूले लिएको छ, त्यसलाई पुनर्विचार गरिदिनु पर्यो भनेका थियौँ। तिन नम्बरमा पुनर्कर्जाको व्यवस्था, जो गाडीहरू हाम्रा 10,000देखि 1-1.5 लाखसम्म अहिले ग्यारेजबाट खर्च गरेर मात्रै गाडी निक्ल्छ, जो स्वरोजगार व्यवसायी छन् गाडी खर्च नगरी गाडी सडकमा आउने अवस्था छैन, यसलाई पुनर्कर्जाको व्यवस्था गरिदिनु पर्यो हामीले भनेका थियौँ। अर्को कुरो 4 नम्बरमा चाहिँ सवारीसँग सम्बन्धित सवारी कर, रुट इजाजत नवीकरण, जाँच पास र चालक अनुमति पत्र नवीकरणको स्थगन गरी जरिवाना मिनाको व्यवस्थाको लागि आज अर्थ सचिवसँग भेट्यौँ।
महासंघका महासचिव सिटौलाले भौतिक पूर्वाधार तथा यातायात मन्त्री नेङमाङसँगको भेटमा तत्काल सञ्चालन गर्न सकिने ट्याक्सी, टेम्पू, माइक्रोबस लगायतका सार्वजनिक सवारी साधन व्यवस्थित तरिकाले चलाउन दिन आग्रह गरेको बताउनुभयो। त्यसका लागि सरकारले अध्ययन गरी सवारी साधन सम्बन्धी मापदण्ड सुनिश्चित गर्नुपर्ने बताउनुभयो। यस्तै यातायात व्यवसायीहरूको स्वास्थ्यको ग्यारेन्टी गर्न माग गरेको पनि बताउनुभयो। जवाफमा मन्त्री नेङमाङले यातायात व्यवसायीहरूको कोरोना बिमा गर्ने र ट्याक्सीलाई सञ्चालन गर्न दिने बारे प्रक्रिया अगाडि बढेको जानकारी गराएको सिटौलाले बताउनुभयो।
यातायात मन्त्रालयमा माननीय वसन्त मन्त्रीज्यूसँग पनि आज हाम्रो महासङ्घ अध्यक्ष लगायत हाम्रो गएर चाहिँ भेटघाट भयो र ट्याक्सीको अहिलेको समसामयिक विषय र लकडाउन लगायतको सबै र चाहिँ के भन्छ टेम्पू लगायत तल्लो तहका ट्याक्सी, टेम्पू, विक्रम टेम्पू, त्यो चाहिँ माइक्रो बस, जीपहरू अब कसरी चल्ने, बसहरू कसरी चल्ने, मिनी बस कसरी चल्ने, सोसियल डिस्टेन्सलाई कसरी पालना गर्ने, अब चाहिँ यसलाई पालना गर्दै र त्यो स्वास्थ्य सम्बन्धीको वातावरणमा हामीले यो हाम्रो मन्त्रालयलाई के राखेका छौँ भने, हाम्रो मन्त्रालय मार्फत चाहिँ के अनुरोध गरेर राखेका छौँ भने क्लियर रूपमा के भन्छ भने दुई तिनवटा कुरा राखेका छौँ। स्वास्थ्य सम्बन्धीको विषय मजदुर, कर्मचारी र यात्रुहरूमा त्यो सवारी चलाइसकेपछि चलाउनु लकडाउनमा चाहिँ कुन कुन ठाउँ त्यो क्याटेगोरी चाहिँ छुट्टिन्छ, कुन कुन ठाउँमा चलाउने, देशैभरि त चलाउने होइन होला। कोरोनाको जहाँ अलिक कम छ त्यसलाई सरकारले अध्ययन गर्ने होला। त्यो अध्ययन गरेर कुन कुन गाडी खोल्ने त्यसको पहिला रिफाइन हुनु पर्यो, त्यो क्लियर हुनु पर्यो। अब 30 सिटे गाडी चल्ने कि 15 सिटे गाडी चल्ने कि, अब त्यो त्यतिसम्म चलायो भने त्यो टेम्पो चल्ने कि नचल्ने, जो स्वरोजगार छन्, जो महिला आज तपाईँको टेम्पोमा कुरा गर्नुहुन्छ भने 600 टेम्पोमा 500 त महिला आफै स्वरोजगार छन्, आफै टेम्पो चलाउनुहुन्छ कि राजधानीमा। त्यो महिलाहरूको हालत भएको छ, आज भोकमारी भएको छ, आज ट्याक्सी चालकहरूको भोकमारी भएर सडकमा आइरहेको अवस्था छ। यो सबै कुराहरूलाई मध्यनजर गरेर सोसियल डिस्टेन्स, स्वास्थ्य सम्बन्धीको पहिला स्वास्थ्य सम्बन्धीको यात्रु मजदुरको स्वास्थ्य सम्बन्धीको ग्यारेन्टी लिने वातावरण गरिदिनु पर्यो भनेर मन्त्रीज्यूलाई लिखित रूपमा हामीले बुझाएका थियौँ र आज फेरि पनि हामीले त्यसको गम्भीर ध्यान आकर्षण गराएका छौँ। र ट्याक्सीको विषयमा ट्याक्सीहरू बाहिर निक्लेका छन्, ट्याक्सीको वातावरण छिटै गरिदिनु परेका छौँ। यसमा मन्त्रालय पोजिटिभ ढङ्गबाट अगाडि बढ्दैछ, त्यो पनि प्रोसेसमा गइसकेको छ।
यस्तै महासङ्घका महासचिव सरोज सिटौलाले सरकारले सहुलियतको व्यवस्था नगरेसम्म सवारी साधन सडकमा आउने अवस्था नरहेको पनि बताउनु भएको छ। उहाँले 100 दिनदेखि गाडी थन्क्याएर राख्नु परेका कारण पाटपूर्जामा समस्या आएको बताउनुभयो। उहाँले गाडी सडकमा ल्याउन प्रति गाडी 10,000देखि 40 लाखसम्म खर्च हुने अवस्था रहेको कारण पुनर्कर्जा तथा अनुदान उपलब्ध नभएसम्म सवारी साधन सडकमा आउने अवस्था नरहेको बताउनुभयो। साथै गाडी सञ्चालन गर्दा भौतिक दूरी कायम गर्नुपर्ने भएकाले भाडा दर हचुवाको भरमा निर्धारण नगर्न पनि आग्रह गर्नुभयो।
सबैभन्दा पहिला सरकारले के भन्छ भने लकडाउन खुलाउँछु भनेर आज खुलाइदिएर मात्रै हुँदैन। पहिला त हामीले मैले अघि भने पुनर्कर्जाको विषय, जो गाडी हाम्रो 3 महिनासम्म 100 दिन बस्दाखेरि त्यो टेम्पोदेखि जिपदेखि मिनी बसदेखि बसदेखि सबै गाडीहरू बिग्रिएका छन्। एउटा टेम्पोलाई 10,000 खर्च लाग्ला, एउटा अर्को गाडीलाई 50,000 लाग्ला, अर्को ठुलोलाई 1 लाख लाग्ला, 2 लाखलाई 4 लाख, पुनः 10,000देखि 4 लाखसम्म हाम्रा ग्यारेजबाट गाडी निकाल्दा चाहिँ खर्चहरू हुन्छन्। त्यसको लागि पुनर्कर्जा देऊ भनेको छ। हामीले चाहिँ त्यही भएको कर्जामा थप कर्जा गरिदियो, सहुलियतमा कर्जा चाहिँ हामीलाई उपलब्ध गराइदिनु पर्यो। एउटा कुरा त्यो भनेका छौँ। पहिला गाडी सडकमा आउने वातावरण त्यही त्यसमै पर्छ। लगानीको व्यवस्था पनि त्यही तपाईँले हामीले प्रस्ताव गर्ने, हामीले अहिले बार्गेनिङ गरेर गयो भने आफै बुझ्नुपर्छ भाडा गर्ने हो कि राज्यले चाहिँ त्यो गाडीको खर्चको लागि अनुदान दिने हो कि के गर्ने हो, त्यो सरकारले बुझ्नुपर्छ। त्यसै गाडी चाहिँ 15जना मान्छे लिएर दिनभरि कुद पक्का पनि नभन्ला। म यो विश्वास म सरकारसँग गर्न चाहन्छु र विश्वासले सरकारले हचुवामा कुनै पनि किसिमको निर्णय नगरोस्, मेरो आग्रह पनि छ। सरकारले गरेको निर्णय प्रभावकारी विन विन कन्डिसन, मैले आज एउटा शब्द गरेँ, विन विन कन्डिसनमा यात्रुको पनि यो दुःख पाइरहेका छन्, व्यापार व्यवसाय डमाडोल भएको छ र सरकारले पनि आफ्नो यो व्यवसायको पनि एउटा उच्च मन होस्, लगानीको होस्, सबैको चाहिँ सम्मान हुने ढङ्गको विन विन पोजिसनमा जानुपर्छ।
लकडाउन सुरु भएदेखि 4 लाखभन्दा बढी सवारी साधन घर ग्यारेजमा थन्किएका छन्। गाडी थन्क्याएर राख्नु परेका कारण टायरहरू काम नलाग्ने हुन थालेको, ब्याट्री बिग्रन र पाटपूर्जा खिया लाग्न थालेको छ। यातायात क्षेत्रमा मात्रै करिब 10 खर्ब रुपैयाँ लगानी रहेको छ, जसमध्ये 80% बैंक तथा वित्तीय क्षेत्रको लगानी रहेको छ। सरकारले गत चैत्र 11 गतेदेखि जारी राखेको बन्दाबन्दीमा निजी सवारी साधन जोर बिजोर प्रणालीमा सञ्चालन भए पनि सार्वजनिक सवारी साधन खुलाउने सम्बन्धी हालसम्म कुनै निर्णय गरेको छैन। सेयर बजार बुधबार 75.77 अङ्कले उकालो लागेको छ। कोरोनाका कारण लामो समय बन्द भएर सोमबारदेखि खुलेको धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्सेमा उछाल देखिएपछि नेपाल स्टक एक्सचेन्जले आजका लागि कारोबार स्थगन गरेको हो। मङ्गलबार दुई पटक बढ्दो क्रममा सर्किट लागेपछि सेयर बजार 2 घण्टामै बन्द भएको थियो। सोही क्रमलाई पछ्याउँदै बुधबार पनि बजारमा उच्च अङ्कको वृद्धि भएको छ। बुधबार बिहान 11 बजे खुलेको बजारमा उच्च अङ्कको वृद्धि भएपछि स्टकले दुई पटक सर्किट ब्रेक लगाएसँगै कारोबार स्थगन भएको छ। कारोबार खुलेको पहिलो आधा घण्टा पनि नहुँदै 4%ले बढेपछि सर्किट ब्रेक लाग्यो। दोस्रो पटक 5%ले बढेपछि 40 मिनट रोकिएको कारोबार 6%ले बढेपछि बुधबारका लागि कारोबार नै स्थगित गरिएको हो। बुधबार सबै उपसमूहहरूमा हरियाली हुँदा होटल भने राताम्य देखिएको छ। होटल 5.15 अङ्कले घटेको छ। यस दिन 135 कम्पनीका 11 लाख कित्ता सेयर 40 करोड 73 लाख 52 हजार रुपैयाँमा कारोबार भयो। स्टकले नेप्से 5% बढीले वृद्धि भएका कारण आजको कारोबार स्थगन भएको जनाएको छ। साताको चौथो दिन पनि बुधबार सुन तथा चाँदीको मूल्यमा वृद्धि देखिएको छ। मङ्गलबार प्रति तोला 91,300 रुपैयाँमा कारोबार भएको छापावाला सुन बुधबार 500 रुपैयाँले बढेर 91,700 रुपैयाँमा कारोबार भएको छ। बितेको 5 दिनमा मात्रै छापावाला सुनको मूल्य प्रतितोला 1100 रुपैयाँले बढेको छ भने लकडाउन खुकुलो भएपछि पहिलो पटक मूल्य प्रकाशित भएको भन्दा 4300 रुपैयाँले बढेको छ। सरकारले आर्थिक क्रियाकलाप खुकुलो बनाउने निर्णय गरेसँगै नेपाल सुनचाँदी व्यवसायी महासंघले गत असार 25 गते सुन चाँदीको मूल्य प्रकाशित गरेको थियो। त्यस्तै तेजाबी सुन पनि प्रतितोला 500 रुपैयाँले बढेर 91,265 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। बुधबार चाँदीको मूल्यमा पनि प्रतितोला 15 रुपैयाँले वृद्धि भएको छ। मङ्गलबार प्रतितोला 945 रुपैयाँमा कारोबार भएको चाँदी बुधबार 960 रुपैयाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य लगातार बढ्ने क्रमले बजारमा मन्दी लागेको छ। विवाहको सिजन भए पनि सुन पसलमा उपभोक्ताहरू आउन छाडेको व्यवसायीहरूको गुनासो छ। सरकारले लकडाउनपछि पहिलो पटक पेट्रोल, डिजेल र मट्टितेलको मूल्यमा वृद्धि गरेको छ। नेपाल आयल निगमले बुधबारबाट लागू हुने गरी पेट्रोलमा प्रतिलिटर 5 रुपैयाँ, डिजेल तथा मट्टितेलमा प्रतिलिटर 2 रुपैयाँ मूल्य बढाएको हो। निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेसँगै पेट्रोलको मूल्य लिटरको 101.25 रुपैयाँ र डिजेल तथा मट्टितेलको 87 रुपैयाँ पुगेको निगमले जनाएको छ। भारतीय आयल कर्पोरेसनले मूल्य बढाएर सूची पठाएपछि मूल्य बढाइएको हो। खाना पकाउने ग्यास र हवाई इन्धनको मूल्य भने यथावत रहेको निगमले जनाएको छ। यता सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै नेपाली काङ्ग्रेस सम्बद्ध विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले विरोध जनाएका छन्। उनीहरूले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता नलिए सरकार विरुद्ध सडक आन्दोलनमा उत्रिने चेतावनी समेत दिएका छन्। नेपालमा कोरोना संक्रमितको संख्या 14,000 नाघेको छ। पछिल्लो एक महिनामा कोरोना संक्रमण भ्वात्तै बढेसँगै नेपालमा संक्रमितको संख्या 14,046 पुगेको हो। बुधबार देशभर थप 442 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बुधबार मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रमित मध्ये 4656 जना निको भएर घर फर्केको जानकारी दिनुभयो। यस्तै हालसम्म 30 जनाको मृत्यु भएको पनि जानकारी दिनुभयो। उहाँले अछाम जिल्लामा असार 14 गते मृत्यु भएका एक पुरुषमा मरणोपरान्त कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभयो।
आज जम्मा 482 जना संक्रमित भेटिनु भएको छ। त्यसमध्ये 117 जना महिला र 365 जना पुरुष हुनुहुन्छ र आजसम्मको जम्मा 1774 महिला र 12,272 पुरुष गरी जम्मा 14,046 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनेको संख्या 4656 छ र यसमध्ये 1000 जनाको विवरण आउन बाँकी छ। संख्या चाहिँ यही हो, यसमा महिला र पुरुषको संख्या आउन बाँकी छ। मृत्यु भएको छ आज दुखद। अछाम जिल्ला रामरोशन गाउँपालिका वडा नम्बर 5 का 45 वर्षीय एक पुरुषको मिति 2077 असार 14 गते बयलपाटा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। असार 13 गते 81 श्वास प्रश्वासमा समस्या आएपछि उहाँलाई उपचारका लागि बयलपाटा अस्पतालमा लगिएको थियो। उहाँ मधुमेहको बिरामी हुनुहुन्थ्यो। मृत्यु भएकै भोलिपल्ट उहाँको स्वाब सङ्कलन गरिएको थियो र असार 16 गते उहाँमा कोरोना सङ्क्रमण पुष्टि भएको थियो।
मन्त्रालयका अनुसार मंगलबारसम्म मुलुकभर 48,362 जना क्वारेन्टाइनमा रहेका छन्। यसैगरी 9,360 जना आइसोलेसनमा रहेका छन्। यस्तै हालसम्म 2,33,227 जनाको PCR विधिबाट परीक्षण गरिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सार्वजनिक सवारी थन्किएका कारण पार्टपुर्जा बिग्रन थालेको यातायात व्यवसायीहरुको गुनासो। यातायात सञ्चालन नभएसम्म सहुलियत दिन आग्रह। माग पुरा नभए गाडी सडकमा नल्याउने चेतावनी। सेयर बजारमा बुधबार पनि पोजिटिभ सर्किट लागेर कारोबार रोकियो। होटलबाहेक सबै समूहमा हरियाली। सुन र चाँदीको मूल्य पनि बढ्यो। र लकडाउनपछि पहिलो पटक पेट्रोलियम पदार्थको मूल्य बढ्यो। पेट्रोलमा प्रतिलिटर 5 र डिजेल तथा मट्टितेलमा 2 रुपैयाँ बढ्यो। एलपी ग्यासको मूल्य भने यथावत। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।